नोभेम्बर 24, 1971, अमेरिकी इतिहासको सबैभन्दा रहस्यमय दिन, जसलाई एफबीआईले 50 वर्षसम्म सुल्झाउन सकेन। कसरी एउटा सामान्य व्यक्तिले उडिरहेको प्लेनबाट $2 लाख चोरी गर्न सफल भयो? आउनुहोस्, आजको यस भिडियोमा हामी यस घटनाको गहिराईमा जानेछौँ, तथ्यहरू केलाउनेछौँ जसले यो केसलाई अझै पेचिलो बनाउँछ। सन् 1971 अमेरिकामा थ्याङ्क्सगिभिङको अघिल्लो दिन मानिसहरू आफ्नो परिवारसँग भेट्न व्यस्त थिए, तर सिएटलको टाकोमा एयरपोर्टमा भने एउटा रहस्यमय व्यक्ति देखा पर्यो। उसले कालो सुट, सेतो सर्ट, कालो टाई र सनग्लासेस लगाएको थियो। नर्थ वेस्ट ओरिएन्ट एयरलाइन्सको फ्लाइट 305 सिएटलदेखि पोर्टल्यान्ड जाने एकदमै सामान्य उडान, जसमा मात्र 36 जना यात्रीहरू र केही क्रू मेम्बरहरू थिए। तर उनीहरूलाई के थाहा, यो यात्रा अब कहिले सामान्य रहने छैन र इतिहासको पानामा लेखिनेछ। विमान उडान भएको केही मिनटपछि कुपरले आफ्नो सिटबाट एउटा नोट निकालेर एयर होस्टेज फ्लोरेन्स स्काफ्नरलाई दिए। सुरुमा उनले त्यो नोटलाई गम्भीर रूपमा लिएनन्, तर बिस्तारै कुपरले भने, मलाई लाग्छ तपाईँले यो नोट पढ्नुपर्छ, किनभने मेरो ब्रिफकेसमा बम छ। अब सोच्नुहोस्, तपाईँ एकजना फ्लाइट एटेन्डेन्ट हुनुहुन्छ र अचानक तपाईँलाई थाहा हुन्छ कि तपाईँसँग बसिरहेको व्यक्तिसँग बम छ। तपाईँले के गर्नुहुन्छ? फ्लोरेन्सले त्यो नोट पढिन्। नोटमा लेखिएको थियो, मसँग बम छ, म यसलाई विस्फोट गर्न सक्छु, मलाई $2 लाख रकम, 4वटा प्यारासुट र यो सबै सियाटल पुग्ने बित्तिकै पुरा गर, नत्र म यो बम विस्फोट गर्नेछु। उनले तुरुन्तै बाँकी क्रू मेम्बर सहित पाइलटलाई खबर गरिन्। यो सबै घटनासँग त्यहाँ बसिरहेका यात्रीहरू भने अनभिज्ञ थिए, तर ककपिटमा भने तनाव बढ्दै थियो। पछि यो मागलाई एयरलाइन्ससम्म पुर्याइयो र एयरलाइन्सले एफबीआईलाई खबर गर्यो। एफबीआईले कुपरको मागलाई स्वीकार्दै निकै चलाखीपूर्ण तरिकाले एफबीआईले $2 लाख, जसमा सबै नोट $20 थिए र सबै नोटको सिरियल नम्बर समेत ट्र्याक गरेर तयार पार्यो। बिहान 5:24 विमान सिएटलको एयरपोर्टमा अवतरण गर्यो, तर यात्रीहरूलाई केही थाहा थिएन। उनीहरू सामान्य प्राविधिक समस्याले विमान ढिला भएको महसुस गरेका थिए। एफबीआई, पुलिस र एयरलाइन्सका कर्मचारीहरू फिरौती रकम दिए। यात्रीहरूलाई बाहिर निकालियो, तर कुपरले केही एयर होस्टेजहरूलाई भने, तिमीहरू बाहिर नजानु, मलाई अझै यात्रा गर्नु छ। कुपरको योजना अब सुरु भयो र एफबीआईको चासो थियो उनी अब के गर्लान्। कुपरले पाइलटलाई प्लेन मेक्सिकोतर्फ 100 नट्सको गतिमा ल्यान्डिङ गियरलाई खुल्ला राखी ब्याक स्टेयरवेलाई बन्द नगरी उडाउन आदेश दिए। तर पाइलटले भने ब्याक स्टेयरवे खुल्ला राख्न र सिधै मेक्सिकोतर्फ उडान गर्न सम्भव नरहेको कुरा जनाए। त्यसपछि फ्लाइटलाई रिनोमा लगेर फ्युलिङ गर्ने समझदारी भयो। विमान आकाशमा उड्दै गर्दा कुपरले आफ्नो योजना अनुसार तयारी अगाडि बढाउँदै गए। उनले सबै क्रू मेम्बरलाई ककपिटमा रहन आदेश दिए। विमानले निर्धारित उचाइ पुग्ने बित्तिकै कुपरले विमानको पछाडिको ढोका खुल्ला गरे र त्यस समयमा बोइङ 727 को डिजाइनमा पछाडिबाट झर्ने ढोका हुन्छ भन्ने तथ्य कमै मानिसहरूलाई थाहा थियो र त्यसैले गर्दा कुपर पहिला नै यस्तो किसिमको बोइङ 727 प्लेनमा काम गरिसकेको शङ्का पनि गर्न सकिन्छ। राति 8:23 कुपर प्यारासुट लगाए, हातमा $2 लाख रहेको झोला समाते अनि हाम फाले। रातको त्यो समय तापक्रम -5 डिग्री सेल्सियस, हावाको गति 200 किलोमिटर पर आवर। यस्तो कठिन परिस्थितिमा हाम फाल्नु कुनै सामान्य कुरा भने थिएन। त्यसैले त कुपरलाई एक असामान्य अपराधी मानिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, आखिर डिबी कुपर कहाँ गए? के उनी जिउँदै छन्? विमानबाट हाम फालेपछि एफबीआईले खोजी अभियान सुरु गर्यो, जसमा एफबीआई हरेक सानो क्लुलाई पनि निकै गहन तरिकाले अध्ययन गर्यो। एफबीआईले कुपरको सिटको छेउमा राखिएको टाई र 8वटा चुरोटको ठुटा फेला पार्यो र तुरुन्तै डिएनए परीक्षणको लागि पठाइयो। एफबीआईले त्यसपछि फ्लाइट क्रूमा रहेका सबैको बयान लियो अनि सुरु भयो डिबी कुपरको खोजी कार्य। 20 भन्दा बढी सेना र पुलिसको हेलिकप्टर सहित 20 जनाको गोताखोरहरू नदीमा खोज्न पठाइयो, तर कुपरको बारेमा केही पनि पत्ता लागेन। त्यसपछि सबैको मस्तिष्कमा एउटा मात्र प्रश्न उठ्न थाल्यो, आखिर डिबी कुपर साँच्चै मरेका भए उनको लास खै? यदि साँच्चै बाँचेका भए उनले त्यो पैसा किन खर्च गरेनन्? हामीले भिडियोमा पहिला भनेका थियौँ, एफबीआईले निकै चलाखीपूर्ण तरिकाले फिरौती रकमको सबै सिरियल नम्बरलाई नोट गरेको थियो र कुपर फरार भइसकेपछि नोटको सिरियल नम्बरलाई पब्लिक पनि गरेको थियो। डिबी कुपरको रहस्य लगभग 9 वर्षसम्म कुनै ठोस प्रमाण बिना चलिरहेको थियो। एफबीआईले हजारौं डलर खर्च गर्यो, सयौं संदिग्धहरूलाई अनुसन्धान गर्यो, कुनै ठोस प्रमाण पनि फेला पर्न सकेको थिएन। तर सन् 1980 मा अचानक एउटा बालकले एउटा यस्तो खोज गर्यो जसले यो रहस्यलाई फेरि जीवित बनायो। 8 वर्षीय बालक ब्रायन इङ्ग्राम आफ्नो परिवारसँग क्याम्पिङ गर्न गएका थिए। उनीहरू नदीको बालुवा खेल्दै थिए। अचानक त्यो बालकले माटोभित्र गाडिएको एउटा पुरानो प्लास्टिकको झोला भेट्टायो। त्यो झोला खोलेर हेर्दा भित्र कुहिएको पुराना $20 को नोटहरूको थुप्रो देखियो। नोटहरू पहेँलो र फोहोर भइसकेको थियो, तर तिनीहरूमा अझै सिरियल नम्बर देख्न सकिन्थ्यो। पछि एफबीआईलाई खबर गरियो र सिरियल नम्बरलाई जाँच गर्दा सबैलाई चकित बनायो, किनभने सबै नोटहरू डिबी कुपरले पाएको फिरौती रकमको भाग थिए। अब अनुसन्धानले नयाँ मोड लिएको थियो र थुप्रै प्रश्नहरू पनि उठाएको थियो। कुपरले त्यो पैसा त्यहाँ किन पुरे? के उनी बाँचेर भागेका थिए र पछि केही पैसा त्यहाँ छाडेका थिए? कि उनी नदीमा खसेका थिए र पानीले पैसा बगाएर त्यहाँ ल्याएको थियो? घटनाको 55 वर्षपछि पनि सबै प्रश्नहरू प्रश्नमै सीमित छन्। तपाईँलाई के लाग्छ, डिबी कुपर साँच्चै भागे वा बाँच्न सकेनन्? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। यस्तै रहस्यमय भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल ब्रिफ नेपालीलाई फलो पनि गर्नुहोला।